आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाईहरुलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैं आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्नेछ र तपाईहरुको लागि उपयोगी हुनेछ। महत्त्वपूर्ण जानकारी लिनु अघि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र सँगै रहेको बेललाई पनि दबाइदिनुहोला। पायल्स भयो भन्दैमा शल्यक्रिया नै गर्नुपर्छ भन्ने सोचाइ गलत हो भन्ने विषयमा आज हामी तपाईहरुलाई जानकारी गराउनेछौँ। हाम्रो समाजमा अझै पनि मलद्वार वा गुप्ताङ्ग सम्बन्धी कुनै रोग लागेमा भित्रभित्रै लुकाएर डाक्टर कहाँ जचाउन नआउनेको सङ्ख्या अत्याधिक छ। यस्तो रोगमध्ये पायल्स हेमोरोइड पनि एक हो। यो कुनै खतरनाक क्यान्सर जस्तो रोग पनि होइन। मानिसको मलद्वार वरिपरि रहेका रक्ता नसा विविध कारणबाट सुन्निने वा सुजन हुने अवस्थालाई हेमोरोइड पायल्स भनिन्छ। यो प्राइमरी र सेकेन्डरी गरी दुई प्रकारको हुन्छ। यसको मुख्य कारण नै कब्जियत हो। लगातार कब्जियत भइरहनु, दिशा गर्दा खन्नुपर्ने हुनु वा धेरै समय लाग्नु, आउ पर्नु, धेरै पखाला लाग्नु, दैनिक खानपिनमा रेसादार खानाको कमी हुनु, पानीको सेवनमा कमी, बढी मात्रामा रक्सी, चुरोटको सेवन र वंशानुगत कारणहरू हुन्। दर्शकवृन्द, पायल्स साधारणतया चार अवस्थाको हुन्छ। पहिलो अवस्थामा मासुको डल्ला बाहिर आउँदैन र दुखाइ पनि हुँदैन, तर रगत मात्र आउँछ। दोस्रो अवस्थामा दिशा गर्दा मासुको डल्ला बाहिर आउँछ र पछि आफै भित्र जान्छ। यसका साथै दुख्ने र रगत आउने समस्या हुन्छ। तेस्रो अवस्थामा दिशा गर्दा मासुको डल्ला बाहिर र आफै भित्र जाँदैन। यस्तो अवस्थामा औँलाले धकेलेर भित्र पठाउनु पर्ने हुन्छ। चौथो अवस्थामा मासुको डल्ला बाहिर नै रहिरहन्छ। यो अवस्था केही जटिल अवस्था हो। यसमा बाहिर निस्किएको मासुको डल्लालाई हातले ठेलेर पनि भित्र छिराउन सकिँदैन। हेमोरोइडमा दुखाइ नभए पनि बाहिरी हेमोरोइड भने चिलाउने र अत्याधिक दुख्ने हुन्छ। पाइल्सबाट ग्रसित व्यक्तिमा धेरै देखिने प्रमुख लक्षण नै दिशा गर्दा रगत आउनु हो। यसरी आएको रगत स्वच्छ, ताजा, चम्किलो र रातो रङको हुन्छ र यस्तो अवस्थामा दुख्दैन। दिशा गर्दा अन्त्यतिर थोपा थोपा भएर रगत आउने गर्छ। दिशा गर्दा भएको बेला कुनै पनि प्रकारको पीडा नहुनु नै यसको प्रमुख लक्षण हो। यसका साथै मलद्वारमा मासुको डल्ला भएको जस्तो अनुभव हुनु, मलद्वार बिजेको हुनु, चिलाउनु जस्ता लक्षण पनि देखा पर्छन्। कहिलेकाहीँ मलद्वारमा सङ्क्रमण भएमा पीडा पनि हुने गर्छ। यो समस्या धेरै समयसम्म रहिरहेमा रक्त अल्पता पनि हुने गर्छ। उपचारको पक्ष। दर्शकवृन्द, पाइल्सलाई समयमै उपचार र उचित आहार व्यवस्थापन नगरेर हेलचेक्राइ गरेमा बिरामीले विभिन्न कष्टदायक समस्या भोग्नुपर्ने हुन सक्छ। पाइल्समा रक्त नसा च्यापिँदा असह्य पीडा हुन्छ र रक्त नसाहरू कडा भएर रक्त सञ्चार रोकिनाले घाउ पनि बन्न सक्छ। त्यसैले सुरुकै अवस्थामा चिकित्सक कहाँ गएर उपचार गराउनु अति उत्तम हुन्छ। दर्शकवृन्द, पहिलो र दोस्रो अवस्थामा खानपिनको व्यवस्थापन, दिशा पातलो बनाउने औषधि, दुखाइ कम गर्ने मलम, एन्टिबायोटिक र बाथ जस्ता उपचार विधि अपनाउनु पर्छ। सिस बाथ पाइल्समा एक प्रारम्भिक उपचार प्रक्रिया हो। यसमा एउटा पाटामा मनतातो पानी राखेर त्यसमा एक पटकमा 20 मिनटको दरले दिनमा 2-3 पटक बस्नु पर्दछ। सिस बाथले पाइल्सलाई छिटो निको पार्न मद्दत गर्दछ। दर्शकवृन्द, मनतातो पानीले रक्त सञ्चालन प्रक्रियालाई सामान्य बनाएर सुन्निएको भागलाई राहत मिल्छ। यसरी सुरुको अवस्थादेखि नै उपचार गर्दै लानुपर्छ। सुरुको अवस्थामा शल्यक्रिया गर्नु पर्दैन, तर तेस्रो र चौथो अवस्थाको पायल्स र माथिल्लो उपचार विधिले निको नभएको दोस्रो अवस्थाको पाइल्सलाई सामान्यतया शल्यक्रिया गर्नुपर्दछ। पायल्स भयो भन्दैमा शल्यक्रिया नै गर्नुपर्छ भन्ने सोचाइ गलत हो। पाइल्सका रोगीहरूको उपचारमा औषधि र शल्यक्रिया बाहेक खानपिनको व्यवस्थापनले ठूलो भूमिका निर्वाह गर्दछ।
पायल्स हुनुबाट जोगिन दिशालाई नरम बनाउने उपाय अपनाउनुका साथै जीवनशैलीमा परिवर्तन ल्याउन जरुरी छ। पाइल्समा सेवन गर्नुपर्ने आहारहरू गेडागुडीहरू, भिन्डी, गाजर, मुला, करेला, हरियो सागपात, लसुन एवं प्याज, बन्दाकोपी, फुलकोपी, ब्रोकाउली, काँक्रा, सुकेको अन्जिर, मेवा, स्याउ, अङ्गुर, सुन्तला, कागती, केरा, नस्पाती, अम्बा, जुकिनी, पानी तथा झोल पदार्थ प्रशस्त मात्रामा सेवन गर्नुपर्दछ। त्यसैगरी सेवन गर्न नहुने आहारहरूमा मासु, चाउचाउ, तोरी, खुर्सानी, मादक पदार्थ एवं धुम्रपान, चिप्स तथा बढी तेल भएको खानेकुरा, चिया एवं कफी, चकलेट, कुकिज तथा पाउरोटी र चिसो पेय पदार्थ हुन्। विशेष गरी कब्जियत र दिशा कडा बनाउने खानेकुराहरूबाट बच्नु नै यो रोगबाट बच्ने प्रमुख उपाय हो। दर्शकवृन्दहरू, आजको जानकारी यति नै। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला र मन परे लाइक सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद।